नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। केही महिना अगाडि हामीले अनुज कर्मकार भाइ बिमारी भएको र आर्थिक अवस्था कमजोर भएकोले सहयोग अपिल समाचार सम्प्रेषण गरेका थियौँ। धेरैजना महानुभावहरूले सहयोग गर्नुभयो र भाइलाई उपचार गरी सकुशल घर फर्काइएको छ। तर यसपालि अनुज भाइको घर परिवारमा ठूलो दशा लागेको रहेछ।
शर्मिला बहिनी नि तपाईँको भान्जी पर्नुहुन्छ। उहाँको अस्ति देहान्त पनि भयो।
आफू बिमारी जाति हुन नपाउँदै अनुज भाइको भान्जी पनि बिमारी भइन्।
उहाँको मृत्यु पश्चात उहाँहरूको घर परिवारलाई यतिखेर शोकमा छ र यहाँनिर
उनलाई बचाउन परिवारले हर सम्भव कोसिस गर्यो, तर अन्तत उनको निधन भयो। यिनै कुराहरूलाई मध्यनजर गरेर केही सहयोगीदाताहरूले आर्थिक सहयोग गर्नुभएको छ।
थाप्नु
कसले सहयोग गर्नुभएको छ भिडियोमा हामी तपाईहरुलाई बताउनेछौँ।
न धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद, टाढोबाट आइदिनु भयो है।
भिडियो हेरेर कमेन्टमा प्रतिक्रिया र एक सेयर गरिदिनु होला। यसरी आर्थिक सहयोग प्रदान गर्नको लागि चाहिँ हल्दीबारीबाट सरहरू आउनु भएको छ र यसै क्रममा पानी पनि मजाले परिरहेको छ, हामीलाई थोरै डिस्टर्ब गरिरहेको छ, तर पनि हामी थोरै छलफल गर्दै गफ गर्दै हामी अगाडि बढ्दैछौँ। र यो भिडियोमा चाहिँ हामी कसले चाहिँ रकम सहयोग गर्नुभएको छ भनेर हामी जानकारी दिँदैछौँ। विशेष गरी साउदीमा रहनुहुने प्रेमचन्द बानियाले चाहिँ यो सबै रकमहरू चाहिँ सङ्कलन गर्नलाई सहजीकरण गर्नुभएको छ। उहाँलाई एकदम हृदयदेखि र हामी थोरै यो पानी परेको समयमा हामी गफगाफ गर्दै अगाडि बढ्दैछौँ। हामी अनुज भाइकोमा आएको छौँ है। र अस्ति एउटा हामीले समाचार सम्प्रेषण गराएको थियौँ। त्यो समाचार सम्प्रेषण पश्चात केही दाताहरू जसले सहयोग गर्नुभएको थियो आर्थिक रूपमा, उहाँहरूको केही विवरणहरू हामीले तपाईँहरूमाझ सार्वजनिक गर्न कोसिस गर्दैछौँ। र आज हामी तपाईँहरूलाई कसले पैसा कति पैसा चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ त्यो लिस्ट हामी तपाईँहरूलाई आउट गर्दैछौँ। र हामी हाम्रो अनुज भाइको घरमा अनि के अरे अनुज भाइको एकजना अर्को बहिनीको नाम शर्मिला होइन, अस्ति देहान्त भयो नि उहाँको भान्जी चाहिँ तपाईँको ए उहाँ दुवैजना यसपालि तपाईँहरूको घरमा अलिकति ठुलो दशा नै लागेको रहेछ होइन, त्यो सम्झिनु पऱ्यो।
भान्जी शर्मिला।
किनभने तपाईँ पनि बिमारी हुनु होइन, तपाईँकै आफ्नै भान्जी पनि अब एकै ठाउँ बसिरहनु भएको छ तपाईँहरू है, एउटै परिवार भएर उहाँ पनि बिमारी हुनु, तपाईँ पनि बिमारी हुनु, त्यो चाहिँ समस्या एउटा गर नै चले जस्तो फिल गरेँ मैले। त्यो हिसाबले पनि तपाईँहरूलाई अब आर्थिक अवस्था कमजोर छ तपाईँहरूको, अनि धेरै दाताहरूले चाहिँ अब होइन जति सक्दो उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नामलाई चाहिँ आज वाचन गर्दैछौँ। म तपाईँहरूमाझ सार्वजनिक गर्दैछु। हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। अब हामी माझ हाम्रो शर्मिला बहिनी चाहिँ रहेनन् होइन, बहिनीले अलिक खानेकुरा अलिक बाहिर दिएको भए चाहिँ हुन्थ्यो है, त्यही कुरा भन्ने हुन्थ्यो नि। अलिकति शर्मिला बहिनीको बारेमा थोरै बताइदिनु। तपाईँ चाहिँ शर्मिला बहिनीको को पर्नुहुन्छ ठ्याक्कै?
मामा।
तपाईँ मामा पर्नुहुन्छ?
हजुर। र त्यतिखेर अब आर्थिक अवस्था निकै नै कमजोर थियो। अब ऊ अब हुने चिज भइगयो, अब बित्ने चिज अब रोक्नु सकिँदैन।
अब ऋण पान होला तपाईँहरूको अलिअलि होइन?
अलिअलि ऋण पानहरू छ। अब के भन्नु।
अब हामीलाई हाम्रो प्रेमचन्द सरसँग पहिला एकपल्ट कुरा भयो मसँग है, मसँग कुरा गर्दाखेरि चाहिँ उहाँले सहयोग गर्ने भावना जताउनु भयो, मलाई कुरा गर्नुभयो। भने मैले चाहिँ के भन्यो भने उहाँहरूलाई आवश्यक छ पैसा, आर्थिक अवस्था कमजोर भएको मान्छेहरू हो, त्यो कारणले गर्दाखेरि भरिसके सहयोग गरिदिनुहोस् मैले कुरा गरेँ। अनि उहाँले चाहिँ उहाँको आफन्त, आफ्नो मान्छेहरू, उहाँको साथीहरू लगायतका विदेशमा रहने होइन स्वदेशमा रहने साथीहरूलाई कुरा गर्नुभएछ। उहाँले पनि धेरै मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ। उहाँलाई पनि हाम्रो प्रेमचन्द सरलाई पनि धन्यवाद भन्छौँ हामी है। कसले पैसा कति कति प्रदान गर्नुभएको छ भनेर चाहिँ म यहाँ नाम लिस्ट पढ्न गइरहेछु। गीता राजवंशीबाट सहयोग रकम रु 1100, प्रदेश नम्बर 1 मेची नगरपालिका वडा नम्बर 12 धाइजनबाट हुनुहुन्छ है। र हिरालाल राजवंशीबाट रकम 1500 प्राप्त भएको छ। उहाँ चाहिँ मेची नगरपालिका वार्ड नम्बर 12बाट हुनुहुन्छ। र त्यसै गरी बिन्दा कर्मकार हुनुहुन्छ, नोवाटोली गौरादा नगरपालिका वार्ड नम्बर 3बाट हुनुहुन्छ, रु 500 सहयोग गर्नुभएको छ। त्यसै गरी तुलाराम विश्वकर्म, पर्वत आठथर, डाँडा खड्का कुस्मा नगरपालिका वार्ड नम्बर 14बाट हुनुहुँदो रहेछ, रु 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेमचन्द बानिया, मेची नगरपालिका वार्ड नम्बर 15, 1500 प्रदान गर्नुभएको छ। जम्मा हामीले 5600 चाहिँ उहाँहरूलाई हामीले प्रदान गरेका छ। सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ होइन। आज हाम्रो पानी परे पनि, बाहिर पानी परिरहेछ, पानी परे पनि हाम्रो यो पानी परेको समयमा आइदिएर सहयोग गरिदिनु भएको छ होइन। तपाईँको पनि थोरै नाम वाचन गरिदिनु होला।
मेरो नाम गोविन्द बानिया हो।
हजुर
प्रेमचन्द दाइ पर्नुहुन्छ मेरो।
हजुर,
मैले पनि ल्याइदिएँ, जे होस् मलाई भन्नुभयो र मैले ल्याइदिएको हो पैसा।
पैसा तपाईँको हातबाट चाहिँ उहाँलाई।
हजुर, मेरो हातबाट उहाँलाई दिएको हो।
यता सर पनि आउनुभएको छ है, तपाईँको पनि परिचय भनिदिनु होला ल।
मेरो चाहिँ पिटर बानिया हो।
हजुर, हाम्रो सरसँग साथीसँगै आउनुभएको छ है।
हजुर,
म चाहिँ बुवाको साथी।
हजुर, जेसुकै होस् तपाईँहरू दुईजनाले थोरै समय छुट्याएर है समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है।
मसँगै साथी। हजुर हजुर हजुर, धन्यवाद।